दर्शकबिन, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। राति दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौँ र आज हामी आइपुगेका छौँ बर्दिया जिल्लामा र बर्दिया जिल्लाको जिल्ला प्रहरी कार्यालयमा छौँ र यस कार्यालयका प्रमुख एसपी सर हाम्रो माझमा हुनुहुन्छ, ईश्वर कार्की सर। स्वागत छ सर।
धन्यवाद।
सर, वर्तमान अवस्था छोटकरीमा यस कार्यालयको के छ भनिदिनुहोस् न।
यस कार्यालयको वर्तमान अवस्था भन्दा पनि अब यस कार्यालयले आफ्नो चाहिँ नियमित पुलिसिङका कामहरू गरिरहेछ।
विशेष के के काममा अल्झेको छ, अहिले के काम गरिरहनु भएको छ अहिले तत्कालै सर?
हाम्रो कामहरू भन्नेकै अब हजुरको चाहिँ अब निर्धारित कामहरू नै हुन्छन्। निर्धारित कामहरू हामी चाहिँ पुलिसिङका कुराहरू हुन्छन्। पुलिसिङ इन the sense के भन्दाखेरि अब अपराध नियन्त्रणका कुराहरू हुन्छन्, अपराध अनुसन्धानका कुराहरू हुन्छन्, विपद व्यवस्थापनका कुराहरू हुन्छन्, ट्राफिक म्यानेजमेन्टका कुराहरू हुन्छन्। त्यस्तै अब समाजमा भइरहेका चाहिँ विभिन्न विकृतिहरू, विसङ्गतिहरूको लाई अलिकति नियन्त्रण गर्न, त्यसमा अलिकति चेतना, जनचेतना चाहिँ को लेभललाई अलिकति माथि उकास्नको लागि हाम्रा चाहिँ कार्यक्रमहरू पनि हुन्छन्।
सर, कार्यक्षेत्र यस कार्यालयको कहाँ कहाँ पर्छ भनिदिनुहोस् न सर।
बर्दियाभरि पर्छ। जिल्ला प्रहरी कार्यालयले बर्दिया जिल्लाभरिकै शान्ति सुरक्षाको काम गर्दछ।
सर, बर्दिया जिल्ला बाहेकका अन्य छिमेकी जिल्लाहरूलाई पनि केही छुन्छ कि छुन्न अथवा के रहन्छ सर?
हामी छिमेकी जिल्लाहरूसँग चाहिँ हाम्रो समन्वय हुन्छ। अपराध नियन्त्रणको क्रममा या अपराध अनुसन्धानको क्रममा या अन्य विभिन्न आवश्यकताको आधारमा हाम्रो सम्बन्ध र समन्वय हुन्छ।
सर, यस माताहतका इलाका प्रहरी कार्यालय, त्यसै गरी अन्य चौकीहरू, त्यसै गरेर जिल्ला ट्राफिक कार्यालयहरू कहाँ कहाँ छन् भनिदिनुहोस् न सर।
हामी जिल्लाभरि नै छरिएर रहेको छ, हाइवेदेखि नाकासम्म, पूर्व पश्चिम उत्तर दक्षिण सबै हामीसँग 39वटा युनिटहरू
कतिवटा छ सङ्ख्याको? अब तपाईँहरूको कार्यालय अथवा यस माताहतका सम्पूर्ण कार्यालयहरूमा पर्याप्त कर्मचारीहरूको के छ सर व्यवस्था?
छ, पर्याप्त नै छ,
पर्याप्त छ सर?
पर्याप्त छ।
त्यसै गरी सर, अब हामीले के पनि सुन्छौँ भने अब शान्ति सुरक्षालाई विशेष फोकस गर्नुपर्छ जिल्ला प्रहरी कार्यालयलाई भन्ने कुरा पनि छ सर, होइन? शान्ति सुरक्षालाई भनेर विशेष के छ सर अहिले केही दुई चारवटा कुराहरू भनिदिनुहोस् न।
बर्दियाको चाहिँ समग्र शान्ति सुरक्षाको अवस्था सामान्य नै छ। त्यस्ता धेरै आपराधिक घटनाहरू पनि खासै देखिएको छैन। अब अलिकति चाहिँ यहाँको अपराधको कुरालाई अलिकति हेर्दाखेरि, विश्लेषण गर्दाखेरि
विशेष के कस्ता कस्ता प्रवृत्तिका अपराधहरू?
अलिकति आत्महत्याको घटना चाहिँ अलिकति बढेको, अलिकति बढिरहेको जस्तो चाहिँ मैले चाहिँ अनुमान गरेँ। आत्महत्याको घटना चाहिँ यो जिल्लाभरिमा चाहिँ अलिकति एउटा विशेष सङ्ख्याकै रूपमा देखिन्छ। दैनिक या दुई दिनमा अब कोही न कोही चाहिँ आत्महत्या गरिरहेको अवस्था मैले पाएको छु। यो चाहिँ अब यहाँको एउटा समस्या हो कि भन्ने मलाई फिलिङ भएको छ, महसुस भएको छ।
सर? अब प्रहरी मेरो साथी भन्ने एउटा नारा पनि छ तपाईँहरूको, होइन सर? कतिको साथीत्व बनाएर अगाडि जनताको माझमा जानुभएको छ भनिदिनुहोस् न।
हाम्रो समुदाय प्रहरी साझेदारी कार्यक्रम हाम्रो चाहिँ चालु अवस्थामा छ। हामीले चाहिँ समुदायसँगको हाम्रो ग्यापलाई कम गर्नको लागि चाहिँ हामीले ती कार्यक्रमहरू चाहिँ दैनिक जस्तो नै मेरो विभिन्न निकायहरूमा, इकाइहरू मार्फत चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। प्रत्येक दिन जस्तो हाम्रो 6-7 वटा कार्यक्रमहरू चाहिँ यो सचेतना जगाउने कार्यक्रमहरू समुदाय प्रहरी साझेदारी कार्यक्रमको ब्यानरमा भइरहेको छ।
सर, तपाईँहरूको कार्यालय त्यसै गरी चाहिँ जिल्ला प्रहरीका जिल्ला ट्राफिक कार्यालयको सम्बन्धको बारेमा अलिकति भनिदिनुहोस् न, के कस्तो निर्देशनहरू तपाईँबाट हुन्छ?
जिल्ला ट्राफिक कार्यालय पनि जिल्ला प्रहरी कार्यालय अन्तर्गत नै रहेर काम गर्दछ र जिल्लामा भएका ट्राफिक व्यवस्थापनको क्रममा उसले आफ्नो चाहिँ निश्चित योजना अन्तर्गत चाहिँ अब दुर्घटना न्यूनीकरण गर्ने अब लगायतका विभिन्न विषयहरूमा चाहिँ उसले काम गरिरहेको हुन्छ। अब जिल्ला प्रहरी कार्यालयकै चाहिँ मातहतमा बसेर उसले चाहिँ आफ्नो चाहिँ ट्राफिक म्यानेजमेन्ट सम्बन्धी काम गरिरहेको हुन्छ।
सर, अब हामीले के पनि सुन्छौँ भने प्रहरीहरू भनेको अथवा यो सङ्गठन भनेको अलिकता करप्टेड सङ्गठन भयो भन्ने पनि कता कता सुन्न चाहिँ जनगुनासाहरू पाउँछौँ नि सर, के भन्नुहुन्छ चाहनुहुन्छ?
अब त्यो चाहिँ गुनासाहरू हुन सक्लान्, तर नेपाल प्रहरी चाहिँ जेरो टोलरेन्समा छ।
नेपाल प्रहरी सङ्गठनले चाहिँ जेरो टोलरेन्सको नीतिलाई अङ्गीकार गरेको धेरै वर्ष भइसक्यो र नेपाल प्रहरीमा यहाँले इन्डेक्सहरू हेर्नुभयो भने, सर्वेहरू हेर्नुभयो भने पनि अन्य निकायहरूभन्दा चाहिँ नेपाल प्रहरीमा हुने करप्सनको लेभल चाहिँ ज्यादै कम छ र यो चाहिँ हामी चाहिँ जिरो टोलरेन्समा काम गर्ने भएको कारणले अब त्यो यथा कुनै कुनै अवस्थामा केही कुराहरू चाहिँ आए तापनि समग्रमा चाहिँ यो करप्सनको लेभल चाहिँ नेपाल प्रहरीमा छैन।
सर, राजनीतिक हस्तक्षेपका कुराहरू पनि आउँछन्। तपाईँहरूमा राजनीति हाबी भएर तपाईँहरूले जति अनुसन्धान गर्नुपर्ने हो, जति फ्रिक्वेन्टली काम गर्नुपर्ने हो, गर्न सक्नुहुन्न भन्ने कुरा आरोप पनि बेला बेलामा चाहिँ सुन्छौँ नि सर, के भन्न चाहनुहुन्छ?
अब राजनीतिक हस्तक्षेप चाहिँ मैले महसुस गरेको छैन। राजनीतिक हस्तक्षेपको चाहिँ ले प्रहरीको काम कारबाहीहरू चाहिँ यसमा चाहिँ असर पर्छ भन्ने कुराहरूमा म विश्वास लिन्न। राजनीतिक पार्टीहरूको, राजनीतिक कर्मीहरूको चाहिँ आफ्नो चाहिँ विचारहरू हुन सक्छन्, आफ्नो भनाइहरू हुन सक्दछन्, जनताका कुराहरू लिएर आउन सक्नुहुन्छ र हस्तक्षेप नै हुन्छ भन्ने कुराहरू चाहिँ हुँदैन। प्रहरी चाहिँ कसैको हस्तक्षेपमा काम गर्दैन।
सर, अब जिल्ला प्रशासन कार्यालय सिडिओ साहब हुनुहुन्छ, सिडिओ साहबबाट तपाईँहरूलाई के कस्तो निर्देशनहरू चाहिँ भइरहेछ अहिले?
समग्र शान्ति सुरक्षाको सन्दर्भमा जिल्ला प्रशासन कार्यालयको नेतृत्व रहन्छ, उहाँहरूको चाहिँ समन्वय रहन्छ, निर्देशन पनि रहन्छ। जिल्लाको शान्ति सुरक्षा अमन चयन गर्ने क्रममा चाहिँ उहाँहरूको एउटा नेतृत्वदायी भूमिका रहन्छ।
सर, प्रहरीले गर्नुपर्ने कामहरू के रहन्छन् जस्तो लाग्छ हजुरलाई, र तपाईँहरूले अहिले शान्ति सुरक्षा कायम गर्नको लागि के के कस्ता राम्रा कामहरू गरिसक्नु भएको छ र गर्ने प्रयत्न गरिरहनु भएको छ भनिदिनुहोस् न।
अब समग्र जिल्लाको शान्ति सुरक्षा अमन चयन राख्ने काममा नेपाल प्रहरीको सबभन्दा ठुलो भूमिका रहन्छ, यहाँले देखि नै रहनु भएको छ। अब इतिहासदेखि नै हामीले यी कामहरू गरिरहेका छौँ र हामीलाई म्यान्डेट पनि त्यही हुन्छ। र अपराध नियन्त्रणको पार्टमा, अपराध अनुसन्धानको पार्टमा नेपाल प्रहरीले काम गरिरहेको छ। यो हामीलाई चाहिँ संविधान त म्यान्डेट पनि त्यही हो र हामीले चाहिँ अब हामीलाई दिएको कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्दछौँ र प्रभावकारी कानुनको प्रयोग र कार्यान्वयनले समग्र शान्ति सुरक्षाको अवस्थालाई चाहिँ उच्च बनाउँछ। र यी कार्यहरू गरिरहँदा हामीले अब अपराध अनुसन्धानलाई प्रभावकारी बनाउने, अपराध नियन्त्रणको क्रममा चाहिँ प्रोएक्टिभ पुलिसिङ गर्ने र समाजमा भइरहेका विभिन्न कुरीति विसङ्गतिहरूलाई, असमानताहरूलाई, विभेदहरूलाई हटाउनलाई चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेछौँ। समग्रमा अपराध अनुसन्धानदेखि लिएर अब हाम्रो डाइरेक्ट हाम्रो म्यान्डेटभित्रको डाइरेक्ट काम बाहेक पनि हामीले समाजको सकारात्मक परिवर्तनको लागि समाजमा सकारात्मक चाहिँ विकास होस्, सकारात्मक परिवर्तन होस् भन्ने हिसाबले सकारात्मक र क्रिएटिभ कामहरू पनि सँगसँगै हामीले गरिरहेको छौँ।
सर, कुनै पनि कार्यालयहरू अहिले टेक्नोलोजीमा अपग्रेड भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि छ नि सर, कतिको टेक्नोलोजीमा अपग्रेडिङ भएर अगाडि बढिरहनु भएको छ?
नेपाल प्रहरीमा चाहिँ यो प्रविधिको प्रयोग राम्रो भएको छ। प्रविधिकै प्रयोगबाट, प्राविधिक इन्भेस्टिगेसनबाटै हाम्रा चाहिँ धेरै चाहिँ अपराध अनुसन्धानका कार्यहरू पूर्ण भएका छन् र प्रविधिलाई अझै बढाउनु पर्ने चाहिँ जरुरत छ। प्राविधिक कुराहरूमा चाहिँ अब राज्यले अलिकति लगानी गर्नुपर्ने देखिन्छ। नेपाल प्रहरी स्वयं विभिन्न योजनाहरू प्रस्तुत गर्दछ। प्राविधिक चाहिँ विकासको सन्दर्भमा राज्यले यसमा अझै पर्याप्त चाहिँ लगानी गर्नुपर्ने देखिन्छ।
सर, हामीले समाजमा के देख्छौँ भने कता कता कसैले पुलिसलाई टेर्दै नटेर्ने, कसैले पुलिस भनेपछि एकदमै डराउने त्यो प्रवृत्ति छ नि सर, किन भइरहेछ जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ सामाजिक संरचनाको कुरा भयो। अब समाज कतिको चाहिँ शिक्षित छ, समाज कतिको चाहिँ अलिक एडभान्स छ, विकसित छ, समाजको चाहिँ विभिन्न वर्गहरूको चाहिँ लेभल कस्तो छ इत्यादि कुराहरूमा नै डिपेन्ड गर्दछ। अब प्रहरीसँग डराउनु पर्ने अवस्था छैन। र प्रहरीसँगको यो जुन चाहिँ एउटा दूरी छ, त्यो दूरी चाहिँ त्यति चाहिँ तपाईँको बढी छ भन्न पनि सकिँदैन, किनभने अहिलेको एक्सेस पहिले जस्तो इतिहासमा जस्तो एक्सेसका कुराहरूमा चाहिँ अलिकति कन्ट्रोल गर्ने कुराहरू अहिले छैन। अहिले जो पनि प्रहरीसँग चाहिँ नजिकमा आएर आफ्ना कुराहरू भन्न सक्दछ।
भन्ने वातावरण हामीले प्रदान गरेका छौँ। विभिन्न एक्सेसहरू छ। अब हामीलाई डाइरेक्ट फोन गर्ने एक्सेस, यहाँ आएर चाहिँ भन्ने एक्सेस, प्रविधिको अन्य अन्य प्रविधिको प्रयोग गरेर जानकारी गराउने, आफ्ना कुराहरू राख्ने एक्सेस, अझ प्रहरी नै चाहिँ समुदाय समुदायमा गएर चाहिँ समुदायसँगै बसेर चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ त्यो यदि भइरहेको, यदि त्यस कसैमा त्यस्तो फिलिङ्स छ भने पनि त्यो फिलिङ्सलाई चाहिँ, त्यो ग्यापलाई चाहिँ कम गराउने प्रयास चाहिँ हामीले गरिरहेछौँ। यसर्थ यो पहुँचको हिसाबले चाहिँ नेपाल प्रहरी चाहिँ एकदम सहज छ। पब्लिकले चाहिँ नेपाल प्रहरीसँग जतिखेर जसरी पनि भेट गर्न पाउने, आफ्ना कुराहरू राख्न पाउने वातावरण छ।
सर, यो आर्थिक वर्षमा यस जिल्ला प्रहरी कार्यालयले गरेका उपलब्धिमूलक कामहरू भनिदिनुहोस् न सर, हासिल गरेका कामहरू, राम्रा कामहरू।
अब यो आर्थिक वर्षमा चाहिँ बर्दिया प्रहरीले गरेका धेरै कामहरूमध्ये अब पछिल्लो समयमा चाहिँ एउटा यो मानव बेचबिखनको चाहिँ या ट्रान्जिटको रूपमा रहेको अवस्थालाई यसलाई चाहिँ कानुनी दायरामा ल्याएको छ। केही घटनाहरू चाहिँ बर्दिया थ्रु चाहिँ अब इन्डियातर्फ गएको कुराहरूलाई चाहिँ नियन्त्रण गरेको अवस्था छ। अब त्यस्तै अन्य चाहिँ सवालहरूमा अन्य चाहिँ फरार अपराधीहरूको चाहिँ लाई पक्राउ गरेर कानुनी दायरामा ल्याउने काम गरेको छ। चालु अवस्थामा रहेका मुद्दा के अरे विभिन्न अनुसन्धानलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ सञ्चालन गरेर अपराधीहरूलाई कानुनी दायरामा ल्याउन सफल भएको छ। त्यस्तै यो पछिल्लो समयमा यो बाघको चाहिँ अलिकति प्रकोप पनि रह्यो, म्यानिटर बाघहरू चाहिँ देखा परे, त्यसबाट अलिकति बर्दियामा क्षति पनि भयो। त्यसलाई चाहिँ हामीले त्यो बाघकोलाई ट्रेस गर्ने र पक्राउ गर्ने सम्बन्धमा सम्बन्धित निकायहरूसँग चाहिँ नजिकमा बसेर समन्वय गर्न सक्यौँ, समन्वय गऱ्यौँ र त्यसमा दुईवटा बाघहरू पनि समातिन सके र त्यो सम्बन्धमा चाहिँ सर्वसाधारणलाई जोगाउनको लागि चाहिँ हाम्रो प्रभावकारी प्रहरी परिचालन पनि भयो। इन्डियामा घाँस दाउरा जाने जुन एउटा चलनलाई हामीले केही समयसम्म ब्रेक गऱ्यौँ र रिजल्टमा अहिले पछिल्लो समयमा चाहिँ मानवीय क्षतिहरू भइरहेको छैन। यो हामीले पछिल्लो समयमा चाहिँ समन्वयकारी भूमिका खेल्यौँ।
सर, अब फेरि पनि हाम्रो देशमा कोरोनाको लहर सुरु भयो भन्ने कुराहरू आइरहेछ नि सर, होइन? अब यसको लागि भनेर विशेष सतर्कताहरू तपाईँहरूले कसरी अपनाउनु भएको छ भनिदिनुहोस् न।
अब कोरोना चाहिँ अब नेपालमा केही पर्सेन्टेज चाहिँ अलिक बढी नै रहेछ र अब बर्दिया पनि अब सीमासँग जोडिएको कारणले गर्दा हामी संवेदनशील छौँ। अब डेटाको हिसाबले हेर्दाखेरि अहिले बर्दियामा त्यस्तो देखिँदैन, सङ्क्रमणको अवस्था छैन, तर सङ्क्रमण हुनसक्छ, इन्डियामा देखिसकेको छ, दोस्रो वेभ आइसकेको छ। त्यो चाहिँ हामी बोर्डरसँग जोडिएको कारणले यहाँबाट पनि मानिसहरू आवत जावत गर्न सक्छन् र सङ्क्रमण फैलिन सक्छ भन्ने सम्बन्धमा हामीले भर्खरै चाहिँ सम्बन्धित एउटा चाहिँ निकायहरूको चाहिँ एउटा चाहिँ बैठक बसेर केही चाहिँ कामहरू, सतर्कताका कामहरू गर्ने भनेर निर्णय गरिसकेका छौँ। त्यो हामीले चाहिँ कार्यान्वयन गर्न सुरु गरिसकेका छौँ। बोर्डरमा चाहिँ हाम्रो चेक जाँच हुन थालेको छ, त्यहाँ ज्वरो नाप्ने काम हुन थालिसकेको छ। यो चिकित्साकर्मीहरू समेतको उपस्थितिमा अन्य परीक्षणका कामहरू, एन्टिजेन परीक्षणको कामहरू मार्फत चाहिँ परीक्षणका, कोभिडको परीक्षणका कामहरू सुरु भइसकेका छन्। अब देखिएमा हाम्रो चाहिँ आइसोलेसनहरू अब तयारै छ, हामीसँग अलरेडी छँदैछ, त्यसको प्रयोग पनि हुन्छ। अहिले सङ्क्रमण सुरु भइसकेको छैन, तर हुनसक्छ भन्ने चाहिँ अनुमान सम्भावनालाई मध्यनजर राखेर हामीले आफ्नो पूर्ण तयारी गरिसकेका छौँ।
सर, अब अन्त अन्ततिर पनि छौँ। अब गर्न बाँकी आर्थिक वर्ष पनि समाप्त हुन लागेको अवस्था, गर्न बाँकी अथवा केही प्लानिङहरू छन् भने भन्न मिल्छ भने भनिदिनुहोस् न सर, के छ हाम्रो चाहिँ आउँदा भावी योजनाहरू?
अब बर्दियालाई चाहिँ अलिकति अपराधमुक्त, धेरै अपराधहरू यहाँ छैनन्, तर जति अपराधहरू छन् ती अपराधहरूको नियन्त्रण र त्यसको चाहिँ प्रभावकारी अनुसन्धान र मलाई चाहिँ अलिक केही फिडब्याकहरू जुन आइसकेको छ, म यहाँ भर्खरै आएको 10-15 दिन मात्रै भएको छ। 10-15 दिनमा मैले पाएका फिडब्याकहरूको सन्दर्भमा मैले चाहिँ निश्चित योजनाहरू बनाइसकेको छु र कार्यान्वयनको चरणमा पनि छन् र केही कार्यान्वयन पनि भइसकेको छ। मैले चाहिँ अलिकति यहाँ सामान्यतया ड्रग्सको चाहिँ केही सेवनकर्ताहरू छन् भन्ने चाहिँ फिडब्याक बेसमा चाहिँ मैले अभियान चलाइरहेको छु। नो ड्रग्स इन बर्दिया भन्ने अभियान चलाइरहेको छु र प्रत्येक दिन मेरो अपरेसन हुन्छ र यसमा केही जनालाई हामीले कानुनी दायरामा ल्याइसकेका छौँ र केही सेवनकर्ताहरूको हकमा चाहिँ हामीले कानुनी सल्लाहहरू अभिभावकहरूलाई चाहिँ हामीले त्यसको जानकारी गराउने र नियन्त्रणको पार्टमा चाहिँ अभिभावकलाई अलिक जिम्मेवार बनाउने काम पनि गरिरहेछौँ। र समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई अलिक एक्टिभ रूपमा चाहिँ मैले चाहिँ यो लागू गरिरहेको छु। प्रत्येक दिन जस्तो चाहिँ मेरो जिल्लामा करिब 6-7 वटा कार्यक्रमहरू प्रत्येक दिन जस्तो भइरहेको छ। यसले चाहिँ अलिकति यहाँ भइरहेका कुरीति, यहाँ भइरहेका विसङ्गति, यहाँ भइरहेका चाहिँ अन्य चाहिँ विसङ्गतिहरूलाई चाहिँ अलिकति रोकथाम गर्न सक्छ भन्ने उद्देश्यका साथ चाहिँ यो कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। र अब यो अलिकति यहाँ चाहिँ जनावर र मानवको चाहिँ अलिक द्वन्द्व भइरहने क्षेत्र भएको बर्दिया राष्ट्रिय निकुञ्ज नजिकै रहेको र इन्डियासँग पनि चाहिँ त्यो जोडिएको एउटै चाहिँ संरक्षित क्षेत्र, बाघहरूको एउटा संरक्षित क्षेत्र भएको कारणले र अन्य जङ्गली जनावरहरूको पनि यहाँ चाहिँ प्रशस्त सङ्ख्या भएको कारणले गर्दाखेरि र अब जङ्गल नजिकै बसोबास पनि रहेको कारणले यहाँ चाहिँ अलिकति क्षतिहरू भइरहेको, विगतमा पनि भइरहेको, अहिले पनि भइरहेकोले त्यस सन्दर्भमा पनि अब त्यो पार्टमा पनि चाहिँ हामीले काम गर्ने, फेन्सिङ गराउने, त्यहाँ सम्बन्धित वन कार्यालयलाई सँग समन्वय गरेर फेन्सिङ गराउने, मुभमेन्टलाई अलिकति रेस्ट्रिक्सन गर्ने जस्ता कामहरू चाहिँ अब गर्ने गरिरहेछौँ। अब त्यस्तै
अन्तमा हजुर सर,
अन्य अन्य एरियाहरूमा पनि चाहिँ हामीले चाहिँ एउटा निश्चित योजना बनाएर चाहिँ हामीले काम गर्ने चाहिँ मेरो योजना छ।
हामीलाई यसरी समय दिनुभयो र यसरी कार्यालयको बारेमा विस्तृत जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, thank you.